हुन्छ। यो बाबजा पनि एसी लाग्नुपर्छ क्या नाति, बुझ्यौ नि? यसरी काट्छ हेर है, सर्ट बाफ काट्छ यसरी। अब तिम्रो ट्याक्सीमा थिएन होला यस्तो त सिस्टम।
झ्याल
झ्याल खोल्नु पऱ्यो होइन? झ्याल खोल्नु पर्दैन।
एसी त थियो भाइ, एसी चलाएन।
कारण तेल बढी खान्छ भनेर।
तेल बढी, सबैले त्यही भन्छ, तेल बढी खान्छ।
सब नेपालीको भ्रम हो क्या त, सब नेपालीको भ्रम हो, सब कुरो नेपालीको भ्रम हो। कति खाला तेल बढी? 10 दिने ठाउँमा 9 दिएला।
त्यो सिधै रहेछ। हामी फेरि पूर्व जाने हो बाजे?
हुँ?
हामी फेरि पूर्व जाने हो?
तिमी जाँदैनौ नाति, म मात्रै जान्छु।
ए।
तिमी त्यहाँ घरमा केटाकेटीहरूलाई स्कुल पुऱ्याइदिनुहोस्।
ए।
अहिले जहाँ सुरु भयो कि
हजुर।
म चाहिँ नि अरू गाडीमा जान्छु, हामी इसुजुमा जान्छौँ, हामी इसुजु।
इसुजुमा।
यहाँ चाहिने फुपूहरूलाई
फुपूहरू कहाँ कलेज पढ्नुहुन्छ?
फुपूलाई उहाँ यहाँ कहाँ छ सेन्टर, यहाँ त्यहाँ 26 गतिको जाँच सुरु हुन्छ, पुऱ्याइदिने ल्याउने। प्राइम टिभीमा ईशु धमलासँग 8 बजे।
यो 12 भाइ भनेको के रहेछ बाजे? कुन कुन पत्रकार हो?
पत्रकारहरू नि कान्तिपुर, शान्तिपुर, अन्नपूर्ण, खन्नपूर्णहरू नि।
ए, कान्तिपुर, अन्नपूर्ण, इमेज।
के के छ हौ? किन 12 भाइ कुरा आयो?
ए होइन, सबैले 12 भाइ 12 भाइ भन्छ नि। न्युज यसो हेऱ्यो कि त्यही आउँछ भाइ।
हो।
पनि।
उसले त नेपालमा उत्पादन गर्नुपर्छ भनेको पो त, कहाँ महावीर पुनले बनाएको बनाउँछ, त्यसो बनाउँदैन नि त। नेपालमा बनाउनुपर्छ भन्ने कुरा हो। हेलो, नमस्कार हजुर। ज्ञानमणि भनेको कहाँबाट हजुर? ए लु भन्नु त लु ज्ञानमणि सर लु। कसले? अँ अँ प्रेम साङ्गेलाई लिएर आउनु भन्छ। हेलो हेलो, तपाईँको आवाज कटेर आयो के? होइन, प्रेम साङ्गेलाई लिएर आउनु भन्ने चाहिँ को हो? अँ, लेखनाथ आचार्य। अँ होइन, मैले चाहिँ नि त्यहाँ त्यो उसको त्यो छ नि तपाईँहरूको बुहारी, तपाईँको बुहारीलाई बिहा गर्ने मान्छे मैले पत्ता लगाइसकेको छु कि। के जीव के थापा भन्ने मान्छेले बिहा गरेको छ बामराङतिरकोले। अनि अब त्यो बुहारीलाई त दिने कुरा आउँदैन होला पैसा त, कि दिने हो? किन बिहा गर्छ हामी थाहा छ नि त, बिहा गर्छ त नि। बिहा नगरेको भए त अस्ति उ गरिदिइहाल्थ्यो नि, दिइहाल्थ्यो नि पैसा। बिहा गरेको मैले चाहिँ नि त्यो बुहारीले बिहा गरेको छ भनेर त रोकिदिएको पैसा त नि। त्यसो पो त कुरो त होइन। पैसा त बुहारीलाई दिने कुरै आउँदैन। अब भोलि नै चाहिँ नि तपाईँहरूलाई बोलाएको छ भने भोलि नै त जाने कुरा आउँदैन। अहिले म त्यो निमाजीसँग सल्लाह गर्छु कि निमा काठमाडौँ आउने भनेर भन्दै थियो। अनि त्यो पछाडि कहिले जाने भन्दा म त्यो समय तोकौँला, अनि उसलाई भनौँला म, सिडिओलाई भनौँला म। यति यति ए भनिदिनु नि तपाईँले चाहिँ त्यो लेखालाई चाहिँ नि प्रेम साङ्गे त अलिकति बिरामी भएर मधेसतिर झरेको छ भनेर भनिदिनु नि। अँ, लेखालाई मसँग म अहिले गएर प्रेम साङ्गेसँग कुरा गरेको, प्रेम साङ्गे त धरानतिर पो झरेको रहेछ, अलिक अलिक सन्चो भएन छ भनेर भनिदिनु कि। अनि त्यस पछाडि चाहिँ अनि उसलाई प्रेम साङ्गेलाई पनि फोन गरेर सोध्यो भनेदेखि चाहिँ अँ म त यतातिर मधेसतिर आएको छु भनेर भन्नु लाउनु। अनि कुन दिन जाने भन्ने चाहिँ म तपाईँलाई म निमासँग सल्लाह गर्छु कि, अनि त्यस पछाडि उ गरौँ न है। निमा निमा अँ हुन्छ हुन्छ हुन्छ। ऊ बाइकमा आगो लागेको छ देख्यौ? हिँडेर उताबाट।
चिट।
हेलो, कता आउनुहुन्छ? अब चाहिने पैसा दिन्छ होइन, अब चाहिने प्रेम साङ्गेको पैसा दिन्छ। अब आज उसलाई भोलि आउनु भनेर पनि भनेछ होइन। अँ अनि मैले चाहिँ नि अहिले एक दिन नजानु भनेर मैले भनेको छु उसलाई। अब त्यो उसको बुहारी छ नि, बुहारी मैले यहीँ बुहारी पनि छ। अब त्यहाँ गए पछाडि छलफल होला, के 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 होला कुरा होला होइन।
कसो गर्ने हो त लु भन्नुहोस्। अन्त अब हिजो तपाईँ उसलाई कुरा गर्नु नि, उसलाई प्रेम साङ्गेलाई। अलिक पछि आइतबारतिर गर्नुपर्छ, कुरा मिलाउनुपर्छ। ल। उता हिँड्नु, उता हिँड्नु पनि नाति।
यहाँबाट बाजे छैन रहेछ।
यहाँबाट जान्छु जाने यस्तै घुमाउँछ नि, थाहा छ नि।
मुनिबाटै घुमाउने हो बाजे।
घुमाउनु छैन, त्यहीँबाट हुन्छ त। जहाँसम्म मैले जानेको छु, नातिले कसो जानेको छ घुमाउनु भन्ने कुरा आयो। कहाँ छ यहाँ 100 रुपियाँ भात खाने ठाउँ?
170 बाजे।
150। खोटाङ खाना, खोटाङ भान्साघर होइन त?
हजुर।
खोटाङ भान्साघर।
यो।
A1।
A1।
दिनभरि खानु पाइन्छ यहाँ?
हजुर बाजे।
खानुपर्छ नि त नि हामी यार। मासु भात दिन्छ?
मासु भात दिन्छ।
के को मासु?
खसीको, कुखुराको।
खसीको 150 दिन्छ?
170 खसीको, ए सुँगुरको चाहिँ।
होइन, त्यो कतातिर गाडी साइड लाउनु जानुपर्छ नि त। पल्लो भन्छ, बाजे भने पल्लो हो। यता साइड लाउनु गाडी। बाजे भन्ने बन्द भयो कि हो? पो पर्छ। खाने त नाति भात?
होइन बाजे, म त खाइसकेँ।
हँ?
तपाईँ चाहिँ खानु न। बाजे झन् हुन्छ कि वहीँ पर।
ऊ त्यहाँ छ त अनि बाजेको छ त पार्किङ जाने।
ए, त्यहाँ पनि छ पार्किङ।
दाजु, म आइपुगेँ सुकेधारामा, बाजेको सेकुवा। हजुर। तपाईँ चाबेलदेखि आउँदै गर्दाखेरि त्यो पेट्रोल पुल तर्ने बित्तिकै पेट्रोल पम्पबाट चाहिँ दाहिनेपट्टिको त्यो कोरिडोरको बाटो आउने, अनि अलि अगाडि आएपछि बाजेको सेकुवा पुगिहाल्छ नि, देखिहाल्छ नि। भान्जा त गयो, अँ, आएन।